अहिले एउटा सामाजिक सञ्जालमा धेरै नराम्रो छवि अब भनौँ न, अब जो प्रति पनि हुन सक्ने एउटा मानव जातिप्रति के अब हुन्छ नि नराम्रो घटना क्या, एकदम दुःखद घटना होइन। एउटा त्यो 3 वर्षको बच्चालाई मान्छेले कसरी सोच्न सक्छ क्या त्यस्तो? म त चाहन्छु कि सजाय होस् अन the spot, पुरै पब्लिकको सामु त्यही ठाउँमा बिचरा त्यो निर्दोष बच्चालाई त्यसको आत्माको शान्तिको लागि होइन, त्यो मान्छेहरूलाई क्या, त्यो मान्छेहरूलाई बिच चौराहामा प्रशासनलाई काहीँ काहीँ केहीबाट छिर्न नदिने, बिच बाटोमा झुन्डाएर थोरै थोरै काट्ने क्या, त्यसको मासु कुकुरले धरी नखाओस् के, त्यहाँ माटोमा धरी गड्न नपाओस्, त्यसको शरीर तपाईँको किराले किरा फरोस् के, त्यसको शरीरमा किरा पलाओस् होइन। यस्तो सजाय दिनु पर्यो कि कसैको मनमा नि यस्तो गरौँ भनेर नआओस् होइन। अब मेरो कुराले हजुरहरू सहमत हुनुहुन्छ भने यही गर्नु। प्लस पोइन्ट, मधेसवासी जनताहरूलाई आग्रह छ, कानुनले जेसुकै सजाय दियोस् होइन, मधेस त्यति कमजोर छैन होइन, जहाँसुकै थुनेको होस्, तिनीहरूलाई बिच बाटोमा क्या, बिच बाटोमा लिएर आउनुहोस् होइन। अनि आम पब्लिकको सामु चप्पल जुत्ता हान्ने होइन, सरकारले यो कारवाही गर भनेर होइन, सरकार त्यहाँ राख्ने, तिनीहरूलाई थोरै थोरै काट्ने, तडपोस् मरोस्, जसरी त्यो बच्चा तडपेछ त्यसरी हुनु पर्यो। प्लिज बालेन सरकार, हेरौँ हजुरको रिजल्ट के छ। एउटा मानव, एउटा बाउ, एउटा दाई, एउटा बहिनी, एउटा आमा भएर सोच्नु है आफूप्रति, यो गलत हो, धेरै गलत हो।